एउटा पाएको छु नि, त्यही पनि एउटै बच्चालाई हेर्दै सकियो भने जस्तो भइसक्यो हौ मेरो त। ख्यालठट्टा गर्दै गर्दै 3.5 वर्ष पनि बितिसकेछ है। नानी 3.5 वर्षको पनि भइसक्यो। अब असारको 28 गते त 4 वर्ष पनि पुरा हुन्छ। एकातिर एउटा चिन्ता छ, आफ्नो प्रोफेसन लाइफ सकियो भने जस्तो। अर्कोतिर अलिकता खुसी पनि छ। पर्सनली म एउटा आमाको भूमिकामा चाहिँ फिट हुँदैछु। मैले एउटा आमाले गर्नुपर्ने कर्तव्यहरू चाहिँ पुरा गर्दैछु भन्ने पनि जस्तो लाग्छ, अलिकति प्राउड पनि फिल हुन्छ। तर पनि के यो पर्सनल लाइफ र प्रोफेसनल लाइफ यो दुइटा बिचमा चाहिँ कता कता बेला बेलामा मन चाहिँ पिसिँदो रहेछ क्या। किनकि अब यत्रो वर्ष काम गरेको नि त, यत्रो वर्ष काम गरियो, काम नगरेर बसेकै छैन। तर 2 वर्ष केही महिना भयो जब छोडेको पनि। त्यो टाइमदेखि अहिलेसम्म चाहिँ म पुरै बेरोजगार भएर बसेको छु। अनि जुन प्रोफेसनको लागि एउटा थियो नि त, ममा त अलिकता सिरियसनेस नै थियो, किनकि मैले धेरै सानै उमेरबाटै काम गर्न थालेको हो। त्यस्तो काम गरिरहेको मान्छे एक्कासी यत्तिका वर्षपछि आएर बेरोजगार भएर खाली बस्नु परेको छ नि त। अनि यस्तो हुँदाखेरि चाहिँ त्यो प्रोफेसनलिजम कि के भन्छ नि, त्यो चिजले कता कता छाती पोल्दो रहेछ क्या। ओहो, मेरो प्रोफेसनल लाइफ सक्यो कि के हो भन्ने जस्तो हुँदो रहेछ कि। अनि पर्सनली सोच्दाखेरि चाहिँ फेरि प्राउड पनि हुन्छ, किनकि आमा बनेको छु है। आमाको ड्युटी, आमाको कर्तव्य, जिम्मेवारी कति धेरै हुन्छ, त्यो त हामी सबैलाई थाहा छँदैछ। अनि म यसको अनुहार हेर्छु कि, यसको अनुहार हेर्छु अनि चित्त बुझ्छ, चित्त बुझाउँछु। तर पनि हजुर के हेर्नु बेटा, म नि त। तर पनि पर्सनल लाइफ र प्रोफेसनल लाइफ बिचमा कहिलेकाहीँ दुइटाको चाहिँ घमासान पर्दो रहेछ क्या। त्यति बेला चाहिँ मन र दिमाग बिचमा पिसिने। मलाई मात्रै यस्तो हुन्छ कि तपाईँहरूलाई पनि त्यस्तो हुन्छ, जसले चाहिँ आफ्नो प्रोफेसन छोडेर बस्नु भएको छ आफ्नो बच्चाको लागि भनेर? के गर्नु, जिन्दगी यस्तै हो। जे जस्तै होस्, जे जस्तै भए पनि लाइफ मस्ट गो अन।